गण्डकीका मन्त्री दीपक मनाङ्गेको राजीनामा स्वीकृत। आइजिपी बारे विवादित भनाइपछि प्रधानमन्त्रीले सञ्चार मन्त्रीलाई सचेत गराए। सांसद रेखा शर्मालाई कारबाही गर्न बालेनको माग, ओलीको बचाउमा अनेरास्ववियु। वार्ता र कूटनीतिका माध्यमबाट पश्चिम एसियामा जारी द्वन्द्वको समाधान हुनुपर्छ प्रधानमन्त्री मोदी। अध्यक्ष लिङ्गदेनले दिए पारा ओलम्पिकमा पदक जित्ने पलेसालाई बधाई। गण्डकी प्रदेश सरकारका मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेको राजीनामा स्वीकृत भएको छ। प्रदेश मन्त्री परिषद हेरफेर हुँदा भौतिक पूर्वाधार विकास मन्त्रालयबाट वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएपछि असन्तुष्टि जनाउँदै उनले राजीनामा दिएका थिए। मन्त्री मनाङ्गेले असन्तुष्ट हुँदै दिएको राजीनामा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले स्वीकृत गरेको प्रेस संयोजक नरहरि सापकोटाले जानकारी दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले प्रहरी महानिरीक्षकबारे पोखरामा शनिबार दिएको अभिव्यक्तिले विवादमा परेका छन्। उनको अभिव्यक्तिको आलोचना भइरहेको छ। शनिबार प्रेस चौतारीले पोखरामा गरेको पत्रकार सम्मेलनमा उनले प्रहरी समायोजन सम्बन्धी विषयमा सोधिएको प्रश्नमा जवाब दिँदै आइजिपीको जिब्रो थुत्नुपर्ने भनेका थिए। यसलाई लिएर मन्त्रालयको नियमित रिपोर्टिङ गर्न पुगेका मन्त्री गुरुङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अबदेखि विवादित विषय नबोल्न चेतावनी दिएका छन्। आइतबार साँझ काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले लुम्बिनी प्रदेशका नेकपा एमाले सांसद रेखा शर्मालाई पक्राउ गर्न किन नदिएको भन्दै एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखे। शाहले लेखेका छन्, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउ भनेको तपाईँको सांसद रेखा शर्मालाई जसलाई बाल शोषणको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँका लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने? बालेनको यो पोस्टलाई धेरैले समर्थन गरेका छन्। यदि बाल श्रमिक नै राखेको हो भने कारबाही गर्नुपर्ने माग पनि जनस्तरबाट उठेको छ। यसको जवाफ भने प्रधानमन्त्री ओलीले दिएका छैनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वार्ता र कूटनीतिका माध्यमबाट पश्चिम एसियामा जारी द्वन्द्वको समाधान हुनुपर्ने बताएका छन्। गत अक्टोबर 7 मा प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणसँगै सुरु भएको युद्धको समाधान वार्ता र कूटनीतिबाट नै हुनुपर्ने उनको भनाइ छ। सो क्षेत्रमा जारी युद्धका क्रममा हालसम्म 40,000 भन्दा धेरैको ज्यान गइसकेको छ भने 1 लाख धेरै घाइते भएका छन्। इन्डिया ब्लुम्सका अनुसार प्रधानमन्त्री मोदीले वार्ता र कूटनीतिका माध्यमबाट समाधान खोज्न इजरायली समकक्षी बेन्जामिन नेतान्याहुलाई आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फ्रान्सको पेरिसमा भएको पारा ओलम्पिक अन्तर्गत तेक्वान्दोमा ऐतिहासिक पदक जित्ने पलेसा गोवर्धनलाई बधाई दिएका छन्। अध्यक्ष लिङ्गदेनले सोमबार एक विज्ञप्ति जारी गर्दै पलेसालाई बधाई दिएका हुन्। अध्यक्ष लिङ्गदेनले सीमित स्रोत साधन र आवश्यक प्रशिक्षणका बावजुद पलेसाले प्राप्त गरेको काँस्य पदक सहितको सफलताको प्रसन्नले तुल्याएको बताएका छन्। नेपाली खेलकुद इतिहासमा कुनै पनि पारा ओलम्पिकमा आधिकारिक पदक जित्ने पहिलो नेपाली खेलाडी बनेको पलेसाको सफलता अहिलेसम्मकै सबभन्दा ठूलो सफलता भएको बताउँदै अध्यक्ष लिङ्गदेनले उक्त पदक राष्ट्रिय गौरवको विषय भएको बताए।